हेलो साथी, नमस्ते सबैजना साथीहरूलाई। आजको भिडियोको टपिक्स रहेछ कि हाम्रो नेपालमा सरकार कसरी बन्छ हैन, कति सिट सङ्ख्या जित्नुपर्छ हैन, या त सिट सङ्ख्या जितेन भने तपाईको कोइलेसन गठबन्धन सरकार कसरी बन्छ। हाम्रो नेपालको संविधान अनुसार 2072 मा त्यो संविधानको जुन धारा 76 मा छ, 1 र 2 उपधारा अनुसार तपाईलाई भन्न गएको त्यसैको रिलेटेड। यदि तपाई युट्युब फेसबुक टिकटकमा सब्सक्राइब फलो गर्नुहोला, लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला। अब यो रहेको छ स्पेसली भिडियो धेरै साथीहरूको डिमान्ड थियो कि हाम्रो नेपालमा सरकार कसरी बन्छ हैन, कति सिट सङ्ख्या जित्नुपर्छ, त्यसको डिटेल रहेको छ। अहिले जुन हाम्रो फागुन 21 गते चुनाव अब हुन गइरहेछ। अब हेर्न सक्नुहुन्छ तपाईँले कुन हैन पार्टीको लहर छ, कुन पार्टी तपाईँले त भन्नै पर्दैन। र अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो नेपालमा जम्मा 275वटा हैन तपाईको प्रतिनिधि सभामा जुन सिट सङ्ख्या हुन्छ 7 प्रदेशमै, र त्यसमा अब सबभन्दा बढी बागमतीमा छ, त्यसपछि हाम्रो मधेस प्रदेश, मेरो घर मधेस प्रदेश हो। मधेस प्रदेशमा सबभन्दा सानो प्रदेश भएको कारणले त्यहाँ हैन जनसङ्ख्या बढी छ। जस्तै लाइक तपाईँले के भन्न चाहनुहुन्छ भने जस्तै कि हाम्रो हैन भारत जस्तै छ नि, भारतमा सबभन्दा बढी सिट सङ्ख्या उत्तर प्रदेशमा छ, त्यस्तै हाम्रो सबभन्दा बढी सिट सङ्ख्या हाम्रो मधेस प्रदेशमा छ। त्यही भएर सबै राजनीतिक दलहरू मधेस प्रदेशलाई फोकस गर्छ, किनभने मधेस प्रदेश अहिले तपाईँको सबभन्दा बढी भोटर भएको प्रदेश हो आफ्टर बागमती। बागमती पनि त कमै हो, किनभने त्यहाँ राजधानी भएको कारणले बढी छ, किन काठमाडौँमै 10वटा निर्वाचन क्षेत्र छ, तर मधेस प्रदेशमा 8वटा जिल्ला छ, हरेक जिल्लामा 4-4वटा प्रतिनिधि सभाको सिट सङ्ख्या छ। अब त्यसको कारणले हैन तपाईँले अब कति सिट सङ्ख्या ल्याउनु पर्छ भनेको जस्तै कि जम्मा तपाईँको 275 सिट सङ्ख्या छ हाम्रो नेपालमा प्रतिनिधि सभाको, यो सांसदको बन्छ। किनभने अब प्रधानमन्त्री कसरी चुज हुन्छ, जस्तै कि अहिले त संविधानमा प्रधानमन्त्री चुज गर्ने डाइरेक्ट सिस्टम त छैन, तर कसरी अब बालेन शाह या त अन्य केपी शर्मा ओली या गगन थापा या राजेन्द्र लिङ्गदेन या अन्य होइन हर्क साम्पाङजीहरू आफूलाई प्रधानमन्त्रीको रूपमा सारेछ, त्यो त एउटा चुनावीको होइन सिट मतलब अलिकति, किनभने जुन हाम्रो जेनजी प्रोटेस्ट भयो त्यसमा नै डिमान्ड थियो कि होइन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, त्यहीको आधार मानेर सबै पार्टीको दलहरूले आफ्नो होइन प्रधानमन्त्रीको रूपमा उम्मेदवारीको रूपमा उठाएको छ। तर वास्तविकता त्यो होइन, संविधानमा त्यो छैन। तर यदि कुनै पार्टीले बहुमत ल्यायो भने त्यो पार्टीले स्वतः तपाईँको होइन जुन मतलब कि प्रधानमन्त्री उम्मेदवार उठाएको छ उहाँ नै बन्न सक्छ। यदि तपाईँको बहुमत आएन भने तपाईँको त्यहाँ गठबन्धन या कोइलेसन सरकार हुन्छ। अब हामी यहाँ जाउँ, कति सिट सङ्ख्या जित्नुपर्छ? कमसे कम तपाईँको 275 सिट सङ्ख्यामा तपाईँको 165वटा नेपालभरि निर्वाचन क्षेत्र छ, 165वटा प्रत्यक्ष। प्रत्यक्ष भनेको तपाईँले त्यो पार्टी होइन पार्टीको व्यक्तिलाई भोट दिने हो, तपाईँले प्रत्यक्षमा त्यो होइन पार्टीको व्यक्तिलाई भोट दिने हो, तर समानुपातिकमा त्यहाँ व्यक्तिको हुँदैन, त्यहाँ चाहिँ तपाईँले दललाई राजनीतिक दललाई भोट दिने हो, त्यो हो। र अब तपाईँको प्रत्यक्षमा 165वटा सिट सङ्ख्या छ भने तपाईँको होइन समानुपातिकमा 110 सिट सङ्ख्या छ। समानुपातिकमा तपाईँको त्यहाँ समावेशी हुन्छ, तपाईँको त्यहाँ होइन आदिवासी, थारू, मधेसी, दलित या अन्य जुन क्लस्टर हुन्छ, क्लस्टर अनुसार 110वटा सिट सङ्ख्या छ। तर प्रत्यक्षमा तपाईँको त्यहाँ देख्न सक्नुहुन्छ लाइक अहिले होइन हाम्रो एकदम झापा 5मा इपिक सेन्टर छ, बालेन्द्र शाह छ, त्यस्तै तपाईँको होइन केपी शर्मा ओली, त्यस्तै त्यही ठाउँमा रञ्जित तामाङ, समीर तामाङ या अन्य विभिन्न होइन 15-16वटा तपाईँको उम्मेदवार उठेको छ, तर चर्चा बढी उहाँहरूको दुईजनाको भइरहेको छ। त्यस्तै मेरो घर सप्तरी हो, सप्तरीमा जम्मा तपाईँको होइन निर्वाचन क्षेत्र नम्बर 4वटा छ। हाम्रो मधेसमा 8वटा जिल्ला छ, 8वटामा सम्म 4-4वटा 32वटा सिट सङ्ख्या छ प्रत्यक्षमा है। अब यो सँगै तपाईँको अब मैले भनिसकेँ, तपाईँले सरकार बनाउनलाई कमसेकम कुनै पनि पोलिटिकल पार्टीलाई 50% तपाईँको आउनु पर्यो होइन तपाईँको भोट। यदि बहुमत आएन भने तपाईँको त्यो के जान्छ, कोइलेसनको साना साना होइन दलसँग मिलेर गर्न सकिन्छ, या त 2 4 5 10वटा तपाईँको, किनभने नेपालभरि स्वतन्त्र पनि उठे हुन्छ, स्वतन्त्र पनि जित्छ र उहाँहरूले पनि सपोर्ट लिन सकिन्छ, यसरी हुन्छ। यदि तपाईँको दल होइन कुनै दलले तपाईँको यहाँ बहुमत ल्याएन भने गठबन्धनको सरकार हुने सम्भावना हुन्छ। अहिलेसम्म हाम्रो यो संविधान अनुसार कुनै दलले अहिलेसम्म बहुमत ल्याएको छैन।
त्यही भएर दुईवटा तिनवटा दल मिलेर सरकार बनाउँछ, बढी पनि मिलेर बनाउन सकिन्छ, किनभने 138वटा सिट सङ्ख्या चाहिन्छ तपाईँको सरकार बनाउन। 138वटा सिट सङ्ख्या आएन भने तपाईँको सरकार बनिँदैन, यसरी हुन्छ। त मैले भनेको कुरा यो। र तपाईँले अब होइन राष्ट्रिय राजनीतिक दल बन्नको लागि तपाईँले थ्रेसहोल्ड कटाउनुपर्छ। थ्रेसहोल्ड भने कमसेकम तपाईँको यहाँ 3% होइन तपाईँले थ्रेसहोल्ड कटाउनुपर्छ, 3% थ्रेसहोल्ड कटाउनुपर्छ। अब जस्तै कि हाम्रो नेपालमा अहिले भोटरको सङ्ख्या एक करोड 89 लाख समथिङ भनौँ, 1 करोड 90 लाखको छ भोटर। अब यसमा महिला बढी छ, पुरुष होइन तपाईँको पुरुष तपाईँको अलिकति कम छ, किनभने पुरुष अलि वैदेशिक रोजगारी यताउता गएको कारणले हुन्छ। अब तपाईँ यसमा 40% र होइन 40देखि तपाईँको 45-50%सम्म होइन 40 वर्ष मुनिका युवाहरू तपाईँको जुन भन्छ कि मतलब भोटर छ। अब त्यही भएर तपाईँले अब यसपालि अलिकति देख्न सक्नुहुन्छ, अब कस्तो रिजल्ट देख्न सक्नुहुन्छ। अहिले तपाईँ सोसियल मिडिया या त अरू होइन जुन ग्राउन्ड रियालिटी पनि देख्न सक्नुहुन्छ, कसको लहर छ त्यो त भन्नै पर्दैन अभियसली। र अब यहाँ मैले चाहिँ स्पेसली कुरा गरेको सरकार कसरी गठन हुन्छ, मतलब कति सिट सङ्ख्या चाहिन्छ त्यो चाहिँ मैले तपाईँलाई भनेको है। अब जस्तै कि तपाईँलाई समानुपातिकमा कुनै पनि पार्टीलाई होइन कमसे कम 90,000देखि 1 लाख भोट ल्यायो भने त्यो एउटा सिटमा काउन्ट हुन्छ, बुझ्नुभयो नि। जस्तै कि 90,000देखि 1 लाखसम्म मतलब समानुपातिकमा भनेको, प्रत्यक्षमा तपाईँले भन्नै पर्दैन। प्रत्यक्षमा जुन पार्टीको होइन जुन पार्टीको व्यक्तिले सबभन्दा बढी भोट ल्यायो त्यो पार्टीको व्यक्तिले, त्यो दलको व्यक्तिले जितिसक्यो। तर समानुपातिकमा के हुन्छ तपाईँको, जस्तै कि कुल टोटल भोट तपाईँको कति आयो त्यसको होइन राष्ट्रियकरण तपाईँ राजनीतिक दल बन्नको लागि तपाईँले 3% थ्रेसहोल्ड कटाउनुपर्छ, 3% थ्रेसहोल्ड कटाउनुपर्छ, त्यसपछि हुन्छ। र त्यसमा कम्तीमा 3.5 लाखदेखि 4 लाखसम्म भोट तपाईँले होइन कटाउनुपर्छ। अब यसमा अब यो अलिकति लामो भिडियो भयो है, त्यही भएर अब म लगभग यहीँ टुङ्ग्याउन चाहन्छु। र तपाईँले बुझ्नुभयो होइन, समानुपातिक र प्रत्यक्षमा हुन्छ हाम्रो जुन मैले भनिसकेको छु। यसरी हाम्रो नेपालमा सरकार गठन हुन्छ। प्रधानमन्त्री चाहिँ नियम छैन, तथापि यो भोट अलिकति होइन यता लिनको लागि यसरी होइन दलहरूले लिएको छ। यदि बहुमत ल्यायो भने तपाईँको प्रधानमन्त्री होइन जो जो उठेछ उहाँ नै हुन्छ, तर बहुमत ल्याएन भने अलिकति होइन अर्को राजनीतिक दलसँग कोइलेसन गर्नुपर्छ, होइन समर्थन लिनुपर्छ, विश्वास मत लिनुपर्छ, त्यो हुन्छ। त्यो यो जुन होइन प्र्याक्टिकली हाम्रो संविधानमै छ यही, किनभने यही संविधान अनुसार अहिले चुनाव भइरहेछ, जुन संसद विघटन भयो अस्ति जेनजी आफ्टर प्रोटेस्ट। त यसरी तपाईँको होइन 50% भन्दा बढी सिट सङ्ख्या होइन तपाईँले ल्याउनुपर्छ 138वटा कुनै पनि राजनीतिक दल या त सरकार गठन गरेर या सङ्गठन गरेर यसरी तपाईँले देख्न सक्नुहुन्छ, यसरी बन्छ। अब कुन भिडियो तपाईँ चाहिन्छ होइन कमेन्ट गर्नुहोला, कस्तो भिडियो लाग्यो कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नु साथै फलो पनि गर्नुहोला। Thank you so much. Jay Nepal.